मैदानका लागि आवश्यक पर्ने करिब 425 रोपनी मध्ये 80% जग्गा स्थानीयवासीले उपलब्ध गराउन मन्जुरीनामा दिइसकेको भए पनि सरकारी मातहतमा ल्याउन पहल नहुँदा कामले गति लिन नसकेको हो। स्थानीय स्तरमा आवश्यक तयारी पूरा गरेपछि मन्त्री परिषदको 2069 असोज 28 गते बसेको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्याउडाँडामा विस्तृत अध्ययन गर्न निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार प्राधिकरणले सर्वेक्षण समेत गरेको थियो। तर डीपीआर सम्पन्न भएको 3 वर्ष बित्दा पनि स्थानीयवासीले उपलब्ध गराएको जग्गा सरकारी स्वामित्वमा ल्याउने र हवाई मैदानका लागि पूर्वाधार निर्माण गर्ने काम सुरु नहुँदा निराश हुनु परेको रानीटार हवाई मैदान निर्माण उपभोक्ता समितिका सचिव राजकुमार गुरुङ बताउनुहुन्छ।
यो हवाई मैदानको लागि यो घरहरू छन्, 5-6 वटा घरहरू छ हैन, विद्यालय भवन छ र दुईवटा गुम्बा रहेको छ र एउटा त्यो एउटा पार्टी भन्छ त्यो एउटा मिटिङ हल, त्यो तीन त्यति सबैलाई मुआब्जा दिने कुराहरू नि भइसकेको छ। कति कति दिने भन्ने कुरा नि भएको छ। र जग्गा 25% चाहिँ जो जग्गादाताले त्यो चाहिँ निःशुल्क अनुदान दिने, त्योभन्दा बाँकी जग्गा त्यो व्यक्तिको नाममा जति भएको जग्गा 25% भन्दा बाँकी जग्गा चाहिँ यहाँको पहिला समितिले तोकेको मूल्याङ्कन अनुसार चाहिँ 10,000 रुपियाँ रोपनी चाहिँ हामीलाई अरू स्रोतबाट चाहिँ त्यो पैसा चाहिँ उपलब्ध हुने जग्गाधनीलाई भन्ने कुराहरू आएको छ।
हवाई मैदान निर्माण हुने आशामा स्थानीयले जग्गा उपलब्ध गराएको भए पनि अहिलेसम्म राज्यले कुनै पहल अघि बढाउन सकेको छैन। यहाँ हवाई मैदान निर्माणका लागि उपयुक्त हुने विभिन्न अध्ययन प्रतिवेदनले स्पष्ट पारिसकेको स्थानीयले बताएका छन्। जिल्लाकै महत्वपूर्ण विकास योजनाका रूपमा हवाई मैदान बनाउने प्रयास गरिए पनि जिल्लाका राजनैतिक दल र जीविस सहितका सरोकारवाला निकायले उच्च प्राथमिकतामा नराख्दा काममा ढिलाइ भएको हवाई मैदान निर्माण उपभोक्ता समितिका उपाध्यक्ष टंकबहादुर गुरुङ बताउनुहुन्छ।
गोमासारलाई जग्गा बन्दोबस्त गरिसकेँ, 25 रोपनी अनुदानमै मैले गराएँ। अनि अब स्कुल सारिहाल्यो। अब जस्तै त्यहाँको 2-4 घर छ त्यतिलाई उठाउनु र त्यो जग्गा पास गर्नु मात्रै हो। तर अब जीविसालाई गर्नुपर्ने हो कि कुन संस्थामा गर्नुपर्ने त्यति मात्रै छ।
प्राधिकरणले जिल्लाका 5 स्थानमा गरेको प्रारम्भिक अध्ययनका क्रममा यो स्थान छनौट भएको थियो। हवाई मैदानको भौगोलिक अवस्था, मौसम जस्ता विषयमा विस्तृत अध्ययन गरिएको थियो। हवाई मैदानलाई आवश्यक पर्ने करिब 425 रोपनी जग्गा जग्गा धनीले प्रदान गर्ने लिखित निर्णय भएको छ भने जग्गा धनीलाई सरकारी मूल्याङ्कनका आधारमा मुआवजा दिन गाविस र जिल्ला स्तरमा सहमति भइसकेको छ। तर राज्यले भने वास्ता नगरेको समितिका सहसचिव कुलबहादुर गुरुङ बताउनुहुन्छ।
अहिलेसम्मको हामीले जुन कार्यक्रमहरू कदम चाल्यौँ र यसमा हामीले धेरै अगाडिदेखि लगभग लगभग 67-68 सालदेखि हामीले कदम चालेको मध्येबाट अहिले हाम्रो क्षेत्रबाट र हामीले गर्नुपर्ने चाहिँ सबै कुरो भएको छ, तर राज्यले गर्नुपर्नेमा अलिकति ढिलाइ भएको छ।
हवाई मैदान निर्माणका लागि मन्त्रालयले गरेको विस्तृत अध्ययनका क्रममा 16 करोड 54 लाख लाग्ने देखिएको छ। 670 मिटर रनवे, 40 मिटर चौडाइको हवाई मैदान निर्माण गरिने विस्तृत प्रतिवेदनमा उल्लेख छ। जिल्लामा पहिलो पटक निर्माण गर्न लागि यो विमानस्थलमा राज्यले नै चासो दिनु आवश्यक देखिएको छ। इमेज समाचारका लागि जितेन्द्र भण्डारी, पाँचथर।